प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज १२ जुन २०१९ तदनुसार २०७६ साल जेठ महिनाको २९ गते बुधबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक ४ अध्यायको २४ पदबाट लिएर आएका छौँ। अनि यसमा यसरी लेखिएको छ, कुवाक्‍य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। प्रीयहरु, हामी मानिसहरुको बोली आजकल धेरै नै भ्रष्ट भइसकेको छ अनि हाम्रो बोलीहरु यति धेरै भ्रष्ट भएको छ कि त्यसलाई भनेर साध्य नै छैन। मान्छेहरुको बोली यतिसम्म भ्रष्ट भएको छ कि उनीहरुको हरेक शब्द छाडा भएको छ। उनीहरुलाई कुबाक्य बोल्नु केही जस्तो पनि लाग्दैन। लाज र सरम भन्ने कुरा मानिसबाट हराउँदै गएको छ। मानिसहरुको मुखमा यस्तो यस्तो शब्द छ कि त्यो सुन्नेलाई समेत लाज लाग्छ। प्रीयहरु, हामी प्रत्येकले हाम्रो प्रत्येक बोली अनि प्रत्येक शब्दको हिसाब दिनुपर्ने हुन्छ। हाम्रो शब्द मानिसहरुलाई उत्साह अनि हौसला दिने हुनुपर्दछ। हाम्रो बोलीमा मिठास र नम्रता हुनै पर्छ। यदि हामी भ्रष्ट कुराकानी र कुबाक्य बोल्छौँ भने प्रीयहरु, हाम्रो न्याय निश्चित छ। तपाईं र म जसले परमेश्वरलाई चिनेका छौँ भने तपाईं र मैले बेमतलबमा बोल्न मिल्दैन। तपाईं र म अनि हामी सबैको बोलीले सुसमाचारको काम गर्नुपर्छ। तपाईं र मेरो प्रत्येक शब्दले परमेश्वरको न्याय, परमेश्वरको महिमा हुनै पर्छ। एफिसीको पुस्तक ४ अध्यायको २९ पदमा यसरी भनिएको छ, तिमीहरूका मुखबाट कुवाक्‍य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेलाई अनुग्रह मिलोस्। आजको दिन हाम्रो बोलीहरूमा हामीले लगाम लगाउन सकौँ अनि हाम्रो बोलीबाट मानिसहरूले आशिष पाउन सकेका हुन्। जयमसिह अनि आशिषमय दिनको कामना।